राष्ट्रले हामीलाई के दिन्छ भन्ने होइन, हामीले राष्ट्रलाई के दिन सक्छौँ भन्ने भावनाले ओतप्रोत नभएसम्म राष्ट्रको विकास हुन सक्दैन, नागरिक सुखी र समृद्धशाली हुन सक्दैनन्। नमस्कार, म आज राष्ट्रियता नेसनालिटीको विषयमा बोल्न गइरहेको छु। सर्वप्रथम तपाईहरूले अन्तिमसम्म हेरेर साथ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा पनि गरेको छु। नेसनालिटी, राष्ट्रियता नागरिकतासँग सम्बन्धित विषय हो। राष्ट्रियता र नागरिकताको घनिष्ठ अन्तर्सम्बन्ध रहेको छ। राष्ट्रियतालाई र नागरिकतालाई पर्यायवाची शब्दको रूपमा पनि लिने गरिन्छ। राष्ट्रको आफ्नो आफ्नो किसिमको राष्ट्रिय कानुन हुने गर्छ, आफ्ना आफ्ना संवैधानिक, राजनीतिक शासन व्यवस्था हुने गर्छन्। राष्ट्रपति प्रणाली, प्रधानमन्त्री प्रणाली, एकात्मक प्रणाली, सङ्घात्मक प्रणाली, लिखित संविधान भएका राष्ट्रहरूको प्रणाली, एकात्मक राज्य व्यवस्था भएका प्रणाली राष्ट्रमा हुने गर्दछन्। हाम्रो राष्ट्र एकात्मक राज्य व्यवस्थाबाट सङ्घात्मक राज्य प्रणालीमा छ। यो राष्ट्र सार्वभौम, स्वतन्त्र, एउटा अखण्ड, अविभाज्य, स्वाधीन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आधारित सङ्घात्मक राज्य व्यवस्था हो। विभिन्न बहुजाति, बहुभाषी, बहुधार्मिक विभिन्न समुदायहरू यो राष्ट्रमा सदियौँ वर्षदेखि, हजारौँ हजार वर्षदेखि बसोबास गर्दै आइरहेका छन्। यो राष्ट्र विभिन्न नागरिकहरूको साझा उद्देश्यहरू, इच्छा, आकाङ्क्षा, चाहना, मनोभावना बोकेका, साझा उद्देश्य र लक्ष्य भएका मानिसहरूको हाम्रो राष्ट्र विश्वका कुनै पनि शक्तिशाली राष्ट्रसँग नझुकेको, कहिल्यै पनि उपनिवेशमा नपरेको स्वाधीन र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यसको हजारौँ वर्षदेखि आफ्नो कला, साहित्य, संस्कृति, परम्परा, प्रथामा अगाडि बढिरहेको छ। यो एसियाकै राष्ट्रहरूमध्येको पुरानो र सार्वभौम स्वतन्त्र विश्वको एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो हाम्रो देश नेपाल। विश्वका सबै राष्ट्रहरू साम्राज्यवादीहरूको उपनिवेश बने, तर वास्तवमा हाम्रो देश नेपाल कहिल्यै पनि साम्राज्यवाद र विस्तारवादको अधीनमा रहेन। यो आफ्नो स्वविवेकले अगाडि बढेको मुलुक हो। हामीलाई गर्व लाग्छ। राष्ट्रले हामीलाई के दिन्छ भन्ने होइन, राष्ट्रलाई हामीले के दिन सक्छौँ भन्ने कुरा राष्ट्रिय भावनाले ओतप्रोत नभएसम्म राष्ट्रको विकास हुन सक्दैन, जनता सुखी र समृद्धशाली हुन सक्दैनन्। त्यसैले यो राष्ट्रको स्वाभिमान बढाउनुको निमित्त सम्पूर्ण सचेत नागरिकहरू एकताबद्ध र कटिबद्ध हुन जरुरी छ। अझ सामाजिक सद्भावलाई बलियो र प्रभावशाली बनाउनु जरुरी छ। यति मात्र होइन, राष्ट्रियताका विषयमा विभिन्न समय र कालखण्डमा वाद विवादहरू हुने, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा बहस र छलफलको विकास हुँदै आइरहेको, छलफल र बहसको विषय बन्ने गर्छ। राष्ट्रियताको विषय होइन, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धपछि यो राष्ट्रियताको विषय जोरदार ढङ्गले अगाडि बढिरहेको छ। तानाशाही फाँसीवादी हिटलरले राष्ट्रहरूमाथि गरेको बर्बरतापूर्ण दमनको कारणले गर्दा त्यति बेलादेखि नै राष्ट्रियताको विषयमा बहसहरू हुँदै आइरहेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा राष्ट्रियताको विषयमा विवादहरू हुँदै आइरहेको छ। यो आजको विषय होइन। दोस्रो विश्वयुद्धपछि हिटलरको पालादेखि नै नागरिकताको विषयमा, नागरिकता विहीनहरूको विषयमा, दोहोरो नागरिकता बोक्नेहरूको विषयमा त्यति बेलादेखिको आन्दोलन हो। त्यो आन्दोलनमा पहिलो विश्वयुद्ध र सेकेन्ड विश्वयुद्धमा नेपालीहरू पनि भौतिक हिसाबले, शारीरिक मानसिक हिसाबले संलग्न थिए। तर हाम्रो देशको गरिमा त्यति पुरानो छ। राष्ट्रियताको विषयमा लिएर अन्तर्राष्ट्रिय क्षेत्रदेखि लिएर राष्ट्रिय क्षेत्रमा यसको विषयमा बेला बेलामा विवाद हुने गर्छ। नेपाल पनि त्योबाट, यस्तो विवादबाट अछुतो हुन सकेन। हाम्रो छिमेकी राष्ट्र भारत पनि ब्रिटिस साम्राज्यवादको उपनिवेशमा पर्यो। East India Company, Levant Company जस्ता बेलायती कम्पनीहरू भारतमा छिरे। आफ्नो व्यापार बिजनेस गर्ने, बेलायतलाई अझ विश्वको शक्तिशाली राष्ट्र बनाउने भनेर उनीहरूले आफ्नो साम्राज्य विस्तारको लागि भारतमा छिरेका थिए। पछि इस्ट इन्डिया कम्पनी र लेभेन्ट कम्पनीहरूले भारतलाई उपनिवेश बनाउने काम गरे। भारतको राष्ट्रिय स्वाधीनता धरापमा पर्यो र लामो समय इस्ट इन्डिया कम्पनी र लेभेन्ट कम्पनीले भारतमा उपनिवेश कायम गर्यो। तर ब्रिटिस साम्राज्यवाद हाम्रा वीर नेपाली बहादुरसँग सिन्धुलीगढीमा नालापानीको युद्धमा उनीहरू पराजित हुनु पर्यो। नेपालबाट पराजित भएको इतिहास हामी सबै नेपालीहरूलाई, विश्वका मानव समुदायलाई सर्वविदित नै छ। यसको मुख्य कारक भनेको प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धकै प्रभाव विश्वका सबै राष्ट्रहरूमा त्यसको प्रभावहरू परेको थियो। प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा लाखौँ लाख मानिसहरूको शहादत भएको थियो। धेरै विकासोन्मुख राष्ट्रहरूको कोल्याप्सको स्थितिमा थिए। धेरै राष्ट्रहरू खारेजी भएका थिए। धेरै राष्ट्रको सार्वभौम सत्ता, स्वाधीनता, सम्पूर्ण राजनीतिक अधिकारबाट प्रताडित भएका थिए। तर पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको समाप्तिपछि राष्ट्र राष्ट्रहरू बीचको बहुपक्षीय सन्धि सम्झौता हुन थाल्यो। संयुक्त राष्ट्र सङ्घको स्थापना भयो 24 अक्टोबर 1945मा। राष्ट्रहरूबीच दमन गर्न नपाउने, राष्ट्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको गरिमामाथि हस्तक्षेप गर्न नपाउने अन्तर्राष्ट्रिय कानुनहरू बने, सन्धि सम्झौताहरू बने, विभिन्न किसिमका सम्मेलनहरू भए। हेग सम्मेलन, पवित्र सम्मेलन, चतुर्दशी सम्मेलन, भियना सम्मेलन लगायतका विभिन्न सम्मेलनहरूले मानव अधिकारको प्रत्याभूतिको निमित्त र युद्धलाई अन्त्य गरेर शान्ति स्थापनाको निमित्त महत्त्वपूर्ण भूमिका ती सन्धिहरूले गरेका थिए। 1948मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भइसकेपछि शक्तिशाली राष्ट्रहरूले विकासोन्मुख राष्ट्रहरूमाथि हस्तक्षेप गर्न नपाउने सिद्धान्तहरू प्रतिपादन भए। युएनको चार्टरमा त्यो व्यवस्था गर्यो। त्यस्तै गरी राजनीतिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्ध 1966 जारी भयो। राजनीतिक अधिकार, सामाजिक अधिकार, सांस्कृतिक अधिकार, मानव अधिकार लगायतका विषयमा कुरा उठ्न थालिसकेपछि, यी सङ्घ संस्थाहरूको स्थापना भइसकेपछि शक्तिशाली राष्ट्रहरूले, साम्राज्यवादी राष्ट्रहरूले कमजोर राष्ट्रहरूमाथि हस्तक्षेप गर्न नपाउने नियम कानुनहरू बनिसकेपछि विकासोन्मुख राष्ट्र पनि अगाडि बढ्न थाले। तिनीहरूले राज्यको मान्यता पाएका थिए। तर हाम्रो देश नेपाल हजारौँ वर्षदेखि राज्यको रूपमा स्थापित थियो, एउटा स्वाधीन र स्वतन्त्र राष्ट्र थियो, कसैको उपनिवेशमा परेको थिएन। यो राष्ट्र स्वाधीन र स्वतन्त्र थियो त्यति बेलादेखि नै। त्यसैले यो नेसनालिटी भनेको यो राष्ट्रिय विषय मात्रै होइन, यो अन्तर्राष्ट्रिय विषयसँग जोडिएको विषय हो, यो अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको विषय हो, यो विश्वका मानव अधिकारसँग जोडिएको विषय हो, विश्वका राष्ट्रहरूसँग जोडिएको विषय हो। यसको क्षेत्र व्यापक र विस्तृत छ। त्यसैले राष्ट्रियताको विषयमा परिभाषा गर्न त्यति सजिलो छैन। राष्ट्रभित्र राष्ट्रिय कानुन हुन्छ, त्यहाँ सरकार हुन्छ। सरकारले आफ्नो नागरिकहरूको मौलिक अधिकार, संवैधानिक अधिकार, मानव अधिकार लगायतका व्यवस्थाहरूको प्रत्याभूति गरेको हुन्छ। सरकारले आफ्ना नागरिकहरूको स्वास्थ्य, शिक्षा, रोजगार, सूचना, सञ्चार, रोजगारी लगायतको ग्यारेन्टी गर्ने काम राष्ट्रले गर्ने गर्दछ, त्यहाँको सरकारले गर्ने गर्दछ। यति मात्र होइन, राष्ट्रमा आफ्ना देशका नागरिक मात्र बस्ने गर्दैनन्, त्यहाँ विदेशीदेखि लिएर दोहोरो नागरिकता भएका, नागरिकता विहीन अवस्थामा रहेका, विभिन्न राज्यबाट अपराधमा संलग्न भएका, आश्रयमा बसेका नागरिकहरू बस्ने गर्दछन्। त्यसैले नागरिकताको विषयमा परिभाषा गर्न गाह्रो छ। त्यसैले नेसनालिटी भनेको अन्तर्राष्ट्रिय कानुनसँग जोडिएको विषय हो।
आफ्नो देशको नागरिकलाई नागरिकता प्रदान गर्ने, तिनीहरूको सामाजिक न्याय लगायत मौलिक अधिकारको प्रत्याभूति गर्ने काम राष्ट्रिय कानुनको हुने गर्दछ। त्यो देशको सरकारको हुने गर्दछ। सरकारले आफ्ना नागरिकहरूको हकहितको संरक्षण र सम्वर्धन गर्ने काम गर्दछ। हाम्रो देश नेपालमा पनि नागरिकताको समस्या बेला बेलामा उठ्ने गर्दछ। भूमिविहीनहरूको विभिन्न विषयमा आन्दोलनहरू, बहस र छलफलहरू हुने गर्दछन्। त्यसैले विश्वमा भइरहेको सुकुम्बासीहरूका समस्याहरू, शरणार्थीहरूका समस्याहरू, नागरिकता विहीनहरूको समस्याहरू राष्ट्रको मात्र विषय नभएर अन्तर्राष्ट्रिय कानुनको विषय भएका छन्। यो विषयलाई समस्या समाधान गर्नको निमित्त विश्वका राष्ट्रहरूबीच विभिन्न किसिमका बहुसन्धिहरू भएका छन्, विभिन्न किसिमका सन्धि सम्झौताहरू, सम्मेलनहरू भएका छन्। त्यस्तै गरी 1930मा हेग सम्मेलन भएको थियो। दोहोरो नागरिकताको विषयमा विभिन्न किसिमका सम्मेलनहरू भएका छन्। हो, नागरिकता भनेको राष्ट्रको पहिचानसँग जोडिएको विषय हो। त्यो व्यक्तिसँग जोडिएको, व्यक्ति र राष्ट्रसँग जोडिएको विषय हो। त्यसैले यो सजिलो विषय होइन। त्यसैले हाम्रो देश नेपाल एउटा मनमोहक, सुन्दर, प्राकृतिक रूपमा विश्वकै सुन्दर देशमध्येको एउटा देश हो। विभिन्न किसिमका प्राकृतिक सम्पदाहरू नेपालमा पर्ने गर्छन्। विश्वका सम्पदाहरू जस्तै पशुपतिनाथ, स्वयम्भू, मुक्तिनाथ, चागुनारायण, लुम्बिनी, सगरमाथा लगायतका विश्व सम्पदाहरू हाम्रो देश नेपालमा नै पर्ने गर्दछन् र हाम्रो देश नेपालको राष्ट्रियतालाई अझ यसले माथि पुर्याउने काम गरेको छ। विश्वमा नेपालीहरूको स्वाभिमानलाई माथि उठाउने काम गरेको छ। त्यसैले नागरिकता भनेको प्रकृति, राष्ट्र र व्यक्तिसँग जोडिएको विषय हो। त्यसैले राष्ट्रलाई समृद्धशाली बनाउनको निमित्त, राष्ट्रलाई विश्वमा चिनाउनको निमित्त व्यक्तिको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। राष्ट्र आफै हिँड्ने होइन, राष्ट्रलाई सबल र सक्षम बनाउनको निमित्त, विश्व सामु चिनाउनको निमित्त व्यक्तिको अब्बल भूमिका हुने गर्दछ। जुन देशका नागरिकहरू राजनीतिक, सामाजिक, सांस्कृतिक, कानुनी लगायतका हिसाबले सचेत र सङ्गठित छन्, त्यो देशको राष्ट्रियता विश्वमा अरू देशको तुलनामा अगाडि बढेको हुन्छ। त्यसको स्वाभिमान उच्च उच्च हुने गर्दछ। त्यसैले राष्ट्रको गरिमा माथि उठाउने काम नागरिकको प्रमुख भूमिका हुने गर्दछ। त्यो देश कस्तो छ भन्ने कुरा पहिचान गर्नुको निमित्त त्यो देशका जनताहरूको जीवनस्तर कस्तो छ, त्यसले राष्ट्रियताको, नेसनालिटीको परिभाषा गर्ने गर्दछ। जुन देशका नागरिकहरू स्वाधीन र स्वावलम्बी हुँदैनन्, राष्ट्रप्रति जिम्मेवार र वफादार हुँदैनन्, राष्ट्रप्रतिको कर्तव्य पालना गर्दैनन्, त्यो देशको विकास र उन्नति र राष्ट्रियता कमजोर हुने गर्दछ। जुन देशका नागरिक राष्ट्रप्रेमी हुन्छन्, देशभक्त हुन्छन्, स्वावलम्बी हुन्छन्, आफ्नो राष्ट्रको स्वाधीनताको लागि आफ्नो व्यक्तिगत सुख सुविधालाई तिलाञ्जली दिएर यो राष्ट्रको स्वाभिमान हाम्रो व्यक्तिगत जीवनभन्दा माथि छ भन्ने कुरा जसले अनुभूत गर्छन्, जसले राष्ट्रप्रेम नै सबै कुरा हो भन्ने कुरालाई राष्ट्रिय भावनाले ओतप्रोत भएका हुन्छन्, त्यो राष्ट्रको स्वाभिमान माथि र उच्च रहेको हुन्छ। हो, त्यसैले आज नेपालको मुख्य समस्या भनेको राष्ट्रियताको समस्या हो। आज नेपालको मुख्य समस्या भनेको राष्ट्रिय स्वाधीनताको कुरा हो। नागरिकको सोच विचार गर्ने उनीहरूको विचारको विषय आज एउटा राष्ट्रिय बहसको विषय बनेको छ। आज नेपालका युवाहरू राष्ट्रप्रति इमान्दार, राष्ट्रप्रतिको राष्ट्रप्रेम, राष्ट्रभाव भन्दा पनि आज रोजीरोटीको खोजीमा उनीहरू विदेशतिर पलायन हुने जुन किसिमको समस्या नेपालमा दिन प्रतिदिन बढिरहेको छ। सरकार नागरिकहरूको अभिभावक हो, नागरिकहरूको जीवज्यानको सम्पत्तिको संरक्षण र सम्वर्धन गर्ने काम सरकारले गर्ने गर्दछ। सरकार जनताको अभिभावक हो। नागरिकले सरकारप्रतिको विश्वास पूर्ण रूपमा गर्नुपर्छ, अनि मात्र राष्ट्रको विकास हुने गर्दछ। आज नेपालमा लाखौँ लाख युवाहरू विदेशको कमाइमा उनीहरूले आफ्नो समय, ऊर्जा र जवानी मित्र राष्ट्रहरूमा बिताइरहेका छन्। विभिन्न किसिमका जोखिमपूर्ण कार्यहरूमा उनीहरू संलग्न छन्। उनीहरूसँग विज्ञान र प्रविधिसँग सामञ्जस्यता गर्ने सिपहरू, त्यो क्षमता नहुँदा नहुँदै पनि जोखिमपूर्ण कार्यमा विदेशमा धेरै नागरिकहरू कामको खोजीमा ती विदेशी राष्ट्रहरूमा भौतारिरहेका छन्। धेरै युवाहरूको नागरिकता सम्बन्धी समस्याहरू पनि भोलि उठ्नेवाला छ। धेरै नागरिकहरू दोहोरो नागरिकताको मारमा शिकार भइरहेका छन्। कोही नागरिकता विहीन भएर भौतारिरहेका छन्। यी विविध विषयहरूमा राष्ट्रको सरकार सचेत र सङ्गठित ढङ्गले आफ्ना नागरिकहरूलाई सुरक्षित गर्न सकेन भने यो नेसनालिटीको विषय भोलि अन्तर्राष्ट्रिय कानुनको विषय बन्ने खतरा पनि हुन्छ। नागरिकता, यो राष्ट्रियता भनेको अन्तर्राष्ट्रिय कानुनको विषय नै हो र आफ्नो स्वाधीन र स्वतन्त्र राष्ट्रले आफ्नो राष्ट्रिय कानुन अनुसार आफ्ना नागरिकको बन्दोबस्त गर्न सक्यो, स्वास्थ्य, शिक्षा, रोजगार लगायतको प्रत्याभूति गर्न सक्यो, आफ्नो राष्ट्रमा नै नागरिकहरूलाई सन्तुष्टि बनाउन सक्यो भने त्यो देशको सार्वभौम सत्ता बलियो हुने गर्छ, राष्ट्रिय कानुनले काम गर्छ। तर आफ्नो राष्ट्रले समस्याको समाधान गर्न नसकेको विषय अन्तर्राष्ट्रिय कानुनको विषय हुने गर्दछ। हाम्रो देश नेपालमा खास त्यति धेरै राष्ट्रियताको समस्या भए पनि धेरै चरम विषयमा यसको विषयमा त्यति ठुलो समस्या छैन र हिजो पनि थिएन। केही दोहोरो नागरिकता भएकाहरू राज्यबाट सेवा सुविधाहरू लिइरहेका छन्। यिनीहरूको विषयमा सरकारले बेलैमा अनुसन्धान गर्ने, तिनको विषयमा खोज तलास गर्ने र तिनीहरूलाई राष्ट्रप्रति वफादार र इमान्दार बनाउन राष्ट्रको कानुनले बेलैमा सबक सिकाउन सकेन भने सिटिजनसिप, नेसनालिटी अन्तर्राष्ट्रिय कानुनको विषय बन्न सक्छ र देशको राष्ट्रिय कानुन असफलको दिशातिर अगाडि बढ्न सक्छ। त्यसैले यस्तो विषयमा सबै सचेत नागरिकहरू आफ्नो हक अधिकारको विषयमा सचेत त हुनैपर्छ, तर मुख्यतया त्यो सरकार, राज्य जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। यो विषय लामो समयदेखि चलेको विषय हो। राष्ट्रियता, नेसनालिटी र नागरिकताको विषय यो आजको विषय होइन, धेरै लामो विषय हो। नेपालमा पनि आज यसको विषयमा भूमिहीनहरूको विषय, नागरिकता विहीनहरूको विषय त्यति धेरै नभए तापनि दोहोरो नागरिकताहरू लिनेहरूको बिचको समस्या राष्ट्रमा छ। यसको सूक्ष्म ढङ्गले खोज अनुसन्धान, यिनीहरूलाई कारबाही कानुनी दायरामा सरकारले ल्याउन सकेको छैन। यो समस्याको विषय भोलि हुन सक्छ। त्यसैले समयमा राज्य र सरकार सचेत र सङ्गठित हुनुपर्छ भन्ने कुरा म तपाईँहरूमाझ राख्नको निमित्त राष्ट्रियताको विषयमा र यो नागरिकताको विषयमा तपाईँहरूमाझ म आफ्नो दृष्टिकोण राख्न चाहिँ आएको हुँ। राष्ट्रियता र नागरिकता राष्ट्रको पहिचान भएको हुनाले यो राष्ट्रिय विषय मात्रै नभएकोले, यो अन्तर्राष्ट्रिय विषय भएको हुनाले यो विषयमा हामी सबै सचेत हुनुपर्छ भन्ने कुरा तपाईँहरूमाझ राख्नको निमित्त म यहाँ आएको हो। यो विषय तीव्र गतिमा प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धबाटै समस्याको थालनी भएको थियो, तर संयुक्त राष्ट्रसङ्घको स्थापना भइसकेपछि, मानव अधिकार सम्बन्धी व्यवस्था भइसकेपछि, त्यस्तै गरी राजनीतिक, सांस्कृतिक, आर्थिक, सामाजिक लगायतका निकायहरूको स्थापना भइसकेपछि अहिले यो विषय त्यति डरलाग्दो रूपमा हिजोको जस्तो छैन। कुनै पनि शक्तिशाली राष्ट्रले विकासोन्मुख राष्ट्रमाथि बल प्रयोग गर्न नपाउने व्यवस्था पनि राष्ट्रसङ्घ, संयुक्त राष्ट्रसङ्घ विभिन्न सन्धि सम्झौताहरूमा यसको व्यवस्था गरिसकेको छ। कुनै पनि शक्ति राष्ट्रहरूले सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूमाथि हस्तक्षेप गर्न नपाउने भन्ने विषय संयुक्त राष्ट्रसङ्घको विधानको धारा 2 मा यसको व्यवस्था गरेको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रहरूको सार्वभौम सत्तामाथि हस्तक्षेप गर्न नपाउने सिद्धान्तको प्रतिपादन भएको छ। त्यस्तै गरी कुनै पनि राष्ट्रको आन्तरिक मामलामा हस्तक्षेप गर्न नपाउने, कुनै पनि अन्तर्राष्ट्रिय विवादहरूलाई शान्तिपूर्ण ढङ्गले त्यसको समस्याको समाधान गर्ने, राष्ट्र राष्ट्रहरू बीचको सम्बन्धलाई मैत्रीपूर्ण ढङ्गले अगाडि बढाउने, अन्तर्राष्ट्रिय सहायतालाई हार्दिकतापूर्वक स्वीकार गर्ने, मानव अधिकारप्रति सबै वफादार हुने लगायतका सिद्धान्तहरूको प्रतिपादन भइसकेको छ। कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रको आन्तरिक मामलामा धम्की वा शक्तिको प्रयोग नगर्ने विषयमा अन्तर्राष्ट्रिय कानुनहरू बनिसकेका छन् र अहिले नेपालमा मात्र होइन, विश्वका राष्ट्रहरू आफ्नो राष्ट्रको विषयमा सचेत र सङ्गठित भएका छन् र विश्व अहिले विज्ञान र प्रविधिको रूपमा बढ्दै गएको निजीकरण, उदारीकरण, विश्वव्यापीकरणले गर्दा मानव अहिले international community, international government, international society, world community जस्तो बनेको छ। यसले यो विज्ञान र प्रविधिले विकासोन्मुख राष्ट्रहरूमा अवसरको विषय भए पनि चुनौतीहरूको रूपमा पनि रहेको छ। आफ्नो देशको कला, साहित्य, संस्कृति, स्वाभिमानलाई विकासोन्मुख राष्ट्रहरूले संरक्षण र सम्वर्धन गर्न सकेनन्। आफ्नो राष्ट्रियता र सिटिजनसिपको विषयमा सचेत र सङ्गठित हुन सकेनन् र यिनीहरूको विषयमा संरक्षण र सम्वर्धन गर्न कुनै पनि सार्वभौम सत्ता सम्पन्न राष्ट्रले गर्न सकेन भने ठुला शक्ति राष्ट्रहरूको बिचमा साना विकासोन्मुख राष्ट्रहरू हराउने खतरा हुन सक्छ। त्यसैले अहिलेको मुख्य समस्या भनेको प्राकृतिक स्रोत र साधनको संरक्षण र सम्वर्धन गर्ने, आफ्नो कला, साहित्य, भाषा, सिप, कुशलता, दक्ष र अर्ध दक्ष जनशक्तिको संरक्षण र सम्वर्धन गर्ने, आफ्नो राष्ट्रको सिप विकास गरेर अगाडि बढ्ने मुख्य विषयको रूपमा रहेको छ। यो विषयलाई मध्यनजर गर्न जरुरी छ भन्दै तपाईहरूलाई यो राष्ट्रियता, नेसनालिटी सम्बन्धी विषयमा आफ्नो दृष्टिकोण तपाईँहरूमाझ राख्दै तपाईहरूले पनि यो विषयमा सल्लाह सुझाव सहित आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। मन परेमा सेयर, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आफ्नो दृष्टिकोण तपाईँहरूमाझ राख्दै बिदा हुन्छु। हस्त नमस्कार।